श्री रामेश्वर प्रसाद खनाल मन्त्री, अर्थ मन्त्रालय। श्री कुलमान घिसिङ मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय। श्री ओमप्रकाश अर्याल मन्त्री, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देहाय। श्री रामेश्वर प्रसाद खनाल अर्थ, श्री कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास, श्री ओम प्रकाश अर्याल गृह, कानुन न्याय तथा संसदीय मामिला।
सुशीला कार्कीको विगत र अब उहाँको एउटा चाहिँ आँट साहस के कसरी मूल्याङ्कन गर्ने डाक्टर साहब? मूल्याङ्कन त अहिले गर्न सकिएन, सुरुवात छ, तर आशा भरोसा उहाँबाट।
पहिलो कुरा भनेर भनौँ, सुशीला कार्कीलाई धन्यवाद यो अर्थमा छ कि यानि यो उमेरमा पनि उहाँले चाहिँ यति जोस र जाँगरसँग युवाहरूलाई साथ दिएर चाहिँ नि देश पनि डुब्न आँट्यो, तिमीहरूलाई म साथ दिन्छु भनेर आउनु नै ठुलो कुरा हो। किन सुशीला कार्कीको अन्य अरू कोही थिएन। अहिले म हेर्दाखेरि त्यो स्टेचरको मान्छे महिला त्यसमाथि अरू कोही पनि थिएन। हो, युवाबाट भने भने बालन शाह पनि थिए, प्रधानमन्त्री हुन लागेको कुलमान पनि थिए, अरू पनि थुप्रै थिए होला। तर एउटा संसारले देखिने फेस, सुप्रिमको चिफ जस्टिस भइसकेका महिला, यो उमेर भयो वृद्ध भनेदेखि उहाँले आइदिनु नै मेरो विचार पहिलाको ठुलो ठुलो कुरा भयो। त्यसमा उहाँलाई धन्यवाद नै दिनुपर्छ, नम्बर 1। नम्बर 2, आन्दोलनमै लाई साथ दिनुभयो, खालि आन्दोलनले काहीँ चट्ट निकाल्यो होइन, साथ दिनुभयो, त्यो उहाँलाई धन्यवाद दिनुपर्छ, नम्बर 2। नम्बर 3, उहाँले अब आइदिनु भएको छ, अब उहाँको सफलताको हामीले कामना पनि गर्नुपर्छ र त्यो सफलता मतलब युवाहरूको यो रेभोल्युसन तुइन चाहिँ दिनु हुँदैन। खालि सुशीला कार्कीकोमा एउटा मात्रै हामीले चाहिँ डर के छ भनेदेखि उनीको पृष्ठभूमि पारिवारिक हिसाबले पहिलेको हेऱ्यो भनेदेखि उनी कङ्ग्रेसी हुन्। अब कङ्ग्रेस अहिले कङ्ग्रेस एमाले माओवादी एक हुन्छन्, गठबन्धन बनाउँछ। अब पहिले गठबन्धन लुट्नको लागि थियो, अब गठबन्धन चाहिँ यिनीहरूलाई खत्तम गर्नको लागि हो। पहिलो गठबन्धन पैसा लुट्नको लागि थियो, देखिहाल्नु कति लुटिरहेको छन्। अब अहिले गठबन्धन बनाएर चाहिँ म प्रतिकार गर्न आउँछ यिनीहरू। त्यसमा उहाँको पृष्ठभूमि कङ्ग्रेसी भएको नाताबाट कतै उहाँले के हिसाबले चल्नुहुन्छ भने शङ्का उत्पन्न हुन्छ हामीलाई। तर मैले यसो विचार गरेँ, नो, उहाँको संस्कार कुन टाइमको हो? बीपी कोइराला रहेको टाइमदेखि त्यो जेन्युन कङ्ग्रेसको सिद्धान्त र विचारमा हुर्केको उहाँ। अहिलेको कुहिएको एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेसको टाइममा होइन। यी भ्रष्ट अहिलेको कङ्ग्रेसको चाहिँ अध्यक्षहरू लगायत जति मातृत्व छन् त्यो टाइममा होइन नि, उनीहरू त्यो टाइमको व्यक्ति हुन्। कङ्ग्रेसी थिइन् भने त्यो टाइमको कङ्ग्रेस हो भन्दाखेरि त्यो कङ्ग्रेसको सिद्धान्त छ राष्ट्र, राष्ट्रता, राष्ट्रवाद र जनताको सेवा। उनले त्यो हिसाबले मैले हेरेँ, नो, मलाई शङ्का लागे पनि उनको त्यो संस्कार बीपीको टाइमको दिएको संस्कार भावनाले अहिलेको यो कुहिएको कङ्ग्रेस चाहिँ संस्कार उनीमा छैन। त्यसैले यो पक्का हुन्छ कि चाहिँ मलाई लाग्छ कि कङ्ग्रेस नै उठेर आयो यहाँ उम्लेर चाहिँ यो सरकार झगडा गर्न आयो भने पनि उनले साथ चाहिँ यो युवाहरूलाई नै दिन्छन् र सेनाको साथमा ल्याइकन युवाहरूको यो रेभोल्युसन सक्सेसफुल लग्यो। उनी त बुढी भइसकेका छन्, उनी धेरै चल्न सक्दैनन्। भनेदेखि उनको काम के भने अहिले यसलाई अहिले स्थितिलाई सम्हालिदिने, आर्मीलाई साथ दिएर युवाहरूलाई टेवा दिइदिकन नेतृत्व आखिर उनीहरूले नै सम्हाल्ने हो। त्यो गर्ने काम उनको हो, उनले त्यो गर्छन्। उनको त्यो बुद्धि जुन छ नि, त्यस्तो पदमा बसे फेरि त्यो बेलाको सुप्रिम कोर्ट पुगेको पनि थिएन। आजको सुप्रिम कोर्टमा धेरै शङ्का छ र त्यो टाइमको सुप्रिम कोर्टमा शङ्का पनि थिएन। भनेदेखि उनले त्यो टाइमको मान्छे हो, त्यो नगनाएको सुप्रिम कोर्ट र बीपी कोइराला बाँचेकै टाइमको, गणेशमान बाँच्या, यी भट्टराईजी बाँच्या, त्यस्तो टाइमको कङ्ग्रेस चाहिँ संस्कार जुन छ त्यसले गर्दाखेरि चाहिँ सुशीला कार्की एकदम उपयुक्त व्यक्ति। उनलाई चाहिँ युवाहरूले लिए, युवाहरूले भन्छु वेल डन, तिमीहरूले कसरी छान्यौ? म पनि छक्क परेँ। युवाहरूले मैले भनेको थिएँ अब युवा नै छान्नन्, त्यो पनि अनुचित थिएन। कुलमानले छान्नु कि बालनले छान्नु कि अनुचित थिएन। तर कति यो युवा भन्नु मात्रै रहेछ, कति बुद्धि रहेछ यिनमा कि चाहिँ सुशीला कार्की जस्तो छाने। उनीहरूले त भन्नुपर्छ, तपाईँ त बुढी भयो, तपाईँ हामी तपाईँको चाहिँ नि हामी जेनेरेसन हामी मान्दैन, हामी त जेनजी भनेर भन्नुपर्छ नि।
तर त्यता गएन।
गएन, मतलब बुद्धि त यिनमा रहेछ, जोस मात्रै होइन, लडे, बुद्धि पनि लिए।
लडाइँ उनीहरूले लडे, एउटा अनुभवी व्यक्तिलाई लिए,
त्यो चाहिँ नि उनलाई पनि हामीले भन्नुपर्छ वेल डन, तिमीहरूको चाहिँ नि बुद्धिमा चाहिँ नि हामीले त्यसलाई welcome गर्नै पर्छ, वेल डन भन्नै पर्छ। सो दुईतर्फ सुशीला कार्कीलाई पनि धेरै धन्यवाद छ, तपाईँले यो युवाहरूको उसमा आइदिनु भयो, सहयोगमा आइदिनु भयो, राष्ट्रको सेवाको लागि तपाईँ आइदिनु भयो।
अब डाक्टर साहब जस्तै यो जुन अस्तिको नरसंहार 20 जनाको 25-30, अहिले त 55 पुगिसक्यो करिबको हत्या, 51 जनाको हत्या, अरू घाइते होइन।
51।
अब त्यो सँगसँगै त्योभन्दा अगाडिका अब यी काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीका नेता प्रचण्ड, ओली, देउवा उनीहरूको चाहिँ वाइट बडीदेखि लिएर भुटानी शरणार्थी सारा गिरिबन्धनसँगको कुरा हेर्ने भने त अब यो सुशीला कार्कीको हातमा चुनावी सरकार भए पनि अथवा आउने नयाँ अब यो सरकारले यिनीहरूलाई एक किसिमको एट्याक मुद्दा मामिलाको अवस्थामा कारवाही गर्न पर्ने स्थिति आयो भने डाक्टर साहब यो कुरा सोच्न सकियो नि डाक्टर साहब होइन? अब
अब यिनको काम चाहिँ नि फास्ट ट्र्याक, उनले अब न्यायको एउटा फास्ट ट्र्याक ओन्ली फर भ्रष्टाचारलाई हेर्ने, अख्तियारले जे गरेको छ तैँले अख्तियारमा चाहिँ पूर्ण रूपमा विश्वास छैन, किनभने त्यो पनि भरोटे मान्छे नै छन्, त्यहाँ ओलीको नियुक्ति नै छन् या देउवाको नियुक्ति छन् या प्रचण्ड नियुक्ति होला।
सम्पत्ति शुद्धिकरणदेखि लिएर सारा
त्यसैले हामीलाई एकदम निष्पक्ष न्यायाधीश, अब सुशीला कार्की चिन्ने भएको छ, सुशीला कार्की न्यायाधीश सुप्रिम भएको नाताबाट उनले को न्यायाधीश को भनेर थाहा छ। हामीलाई निष्पक्ष दुई तिनवटा न्यायाधीश राखेर फास्ट ट्र्याकको कोर्ट गठन गरेर भ्रष्टाचारको मुद्दा एकपछि एक चाहिँ निकालेर चाहिँ नि यिनलाई चाहिँ नि दण्डको दण्ड सुरु गरिहाल्नुपर्छ। यो जति अवेर गर्यो, यी भ्रष्टाचारीहरूले पैसा जुन कमाएका छन्, जुन लुटेका छन्, त्यसबाट गुन्डागर्दी यहाँ त्यहाँ त्यहाँ गरेर हत्या हिंसा पनि गराउन सक्छन् यिनीहरूले। त्यसैले यिनीहरू टाउको उठाउने टाइम नदिकन तत्काल फास्ट ट्र्याकबाट एउटा चाहिँ नि यो न्यायालयको तर्फबाट एउटा गठन गरिहाल्नुपर्छ। र त्यो काम
अनि ओली, देउवा, प्रचण्ड कोही नभने यिनीहरूलाई उसले पनि जेलै हाल्ने स्थिति आयो होइन।
अब त सबैलाई जेलमा त होइन, यिनीहरूलाई त एक अब मृत्युदण्ड अबको अब होइन, अहिले संविधान अहिले आउट हुनैपर्छ, यो संविधान टेक्ने कुरै आउँदैन। अब मृत्युदण्डको प्रावधान दिइकन त्यतिसम्म दिने, अब न्यायाधीशहरू त्यसो अधिकार दिनुपर्छ कि अब मृत्युदण्ड आएको छ, यो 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 क्राइटेरिया अनुसार जति ठुलो व्यक्ति, जति ठुलो व्यक्तिले जति सानो अपराध गरे पनि उसलाई चाहिँ ठुलो दण्ड दिनुपर्छ। सानो व्यक्तिले ठुलो अपराध गरेको छ भने दण्ड ठिकसँग दिनुपर्छ।
यो 46 सालदेखि यता साराको सम्पत्ति शुद्धिकरण गरौँ भन्ने कुरा पनि छ।
नै हामी एउटा होइन यसो नि, अब हामी चाहिँ नि जाँदाखेरि गर्न सक्ने कुरा मात्रै गरौँ। हामीले गर्न सक्ने ज्यादै ठुलो चाहिँ भार लियो भने यो पनि काम हुँदैन। हामीले गर्न पऱ्यो त्यो काम 62 साल यताको यो अहिलेको यो 20 वर्ष जो राज्य भयो, 20 वर्ष मात्रै कुरा गरौँ, अहिले पछिको पछि गर्न सकिएला, तर यो पनि गर्ने अथवा साथसाथै गर भन्दा कि त्यो हुँदैन। हामीले गर्न सक्ने हाड निल्न सक्ने हाड मात्रै निल्न पर्छ, हाड निल्न नसक्ने हाडले गयो भने त घाँटीमा अड्किन्छ, त्यो गर्नु हुँदैन। अब फास्ट ट्र्याकबाट दण्ड दिने, राम्रै दण्ड दिने, यो कुनै मुलाहिजा गर्नु पर्दैन। पहिले के थियो, पार्टीहरू भन्दाखेरि अब उसले गर्नु खोज्यो भने प्रचण्ड आफै पर्छ, उनी गर्दैनन्। देउवालाई गर्नु खोज्यो भने यो तीन टाउकेले त राज्य त कम्प्लिट खत्तम पारेको थियो नि त। त्यसैले अब त्यो होइन, भने कुनै पनि दाग नलागेका, कुनै पार्टीमा नपरेका युवाहरू आएका छन्। सुशीला कार्की कम्प्लिट अहिले इन्डिपेन्डेन्ट भएर आउनु भएको छ, वयोवृद्ध, अब उहाँले चाहिँ नि पुरानो संस्कार संस्कृति बिर्सिएर पनि अगाडि आउनुहुन्छ। र त्यसले गर्दा अब फास्ट ट्र्याकबाट कुनै मुलाहिजा नगरिकन तिमी दोषी छौ, मुलुकलाई लुट्यौ, मुलुकलाई बलात्कार गर्यौ, तिमीलाई मृत्युदण्ड, तिमीले यतिसम्म गर्यौ तिम्रो चाहिँ जेल, यतिसम्म गर्यौ तिम्रो सर्वस्व हरण, त्यो हुनुपर्छ। त्यो गरेर अब एक एक चाहिँ पाइ तत्काल इमिडिएटली यस्तो चाहिँ काम सुरु गरिहाल्नुपर्छ ताकि जनतालाई अनुभूति होस् चाहिँ हो सरकारले काम गर्यो। र साथसाथमा जनतालाई के चाहना छ, अहिले जनताको महँगीको कुरा छ, जनताले चाहिँ अड्डा अड्डामा घुसखोरी छ, त्यो रोक्ने। सो जनताले यतातिर पनि हो यी बदमास डाकाले दण्ड दिनुपर्छ भन्ने त्यो अनुभूति होस्। अर्कोतिर हाम्रो खुसीको लागि, सुखको लागि, हाम्रो सजिलोको लागि कति सरकारले के गर्छ, महँगी हेरिदिन्छ त हेर्दैन, हाम्रो आवत जावत हेर्छ हेर्दैन, हाम्रो स्कुल कलेज हेर्छ हेर्दैन, हामीले स्वास्थ्यको कुरा गर्छ गर्दैन। र त्यो चाहिँ नि सरकारले त्यता पनि कदम चाल्नुपर्छ। अब धेरै ठुलो प्रोजेक्टहरू ल्याउनु हुँदैन, अहिले स्टेप वाइज एक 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 गरेर जानुपर्छ। त्यो गर्दाखेरि अहिले नै यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, हामी जनताले रेल पनि रेलगाडी पनि ल्याउँछु, ट्रेन पनि हटाउँछु, त्यस्तो काम कुरा गर्नु, उड्दो कुरा गर्नु हुँदैन। गर्न सक्ने कुरा गर्ने, गर्न नसक्ने कुरा पछि हुन्छ। सो केही नै सरकारले गर्नुपर्छ भने इमिडिएटली गर्नुपर्ने कुरा के हो, मिड टर्ममा गर्नुपर्ने कुरा के हो। आखिर 6 महिनाको मात्रै यिनको टाइम छ अहिले। त्यो 6 महिनाभित्र 3टा क्याटेगोराइज गरेर तत्काल गर्नुपर्ने कुरा भ्रष्टाचारको कुरा, कोर्टको कुरा, सेकेन्डमा के गर्नुपर्ने हो, इमिडिएट जनताले राहत के केबाट दिने, बिजुलीमा के राहत दिने, कि के केमा राहत दिने, त्यो किन यहाँ त लुट मच्याएर छ नि त। हाम्रो यत्रो पैसा त कहाँ गयो पैसा, किन बाटो बन्दैन, किन जनताले यत्रो बिजुली हुँदा हामी किन फ्रीमा पाउँदैनौँ भने त हाम्रो थियो। अब बुझिहाल्ने
शिक्षा कति महँगी, स्वास्थ्य कति महँगी,
हामीले त बुझिहाल्यौँ अब त कि यो त कहाँ जाँदो रहेछ पैसा त, सबै पैसा उनको पकेट पनि जाँदो रहेछ, बोराका बोरा पैसा निक्ले, सुन निस्के, के के निस्केन नि यहाँ त। भनेदेखि अब जनताले त बुझ्यो भए। त्यसै जनताको चाहिँ नि अब आवश्यकताहरूको पूर्ति नि सहज रूपमा कसरी गर्न सक्छ त्यतापट्टि सरकारले ध्यान दिनुपर्छ, त्यो नगरी हुँदैन। र अब अर्थतन्त्रको लागि चाहिँ नि उनीहरू इमिडिएटली राम्रो धेरै अर्थतन्त्र खत्तम भएको छ अहिले, यसलाई चाहिँ नि कसरी अगाडि बढाउनु भन्ने कुरा त्यहाँ पनि त्यो अलिकति मिडियम लङ टर्मभित्र गएर सोच्नुपर्छ। उनीहरूले अब ब्याङ्क भनौँ, वित्तीय संस्थाहरू सबैलाई पनि विचार चाहिँ गर्नुपर्छ हेर्नुहोस्, तर तत्काल सबै कुरा हुन सक्दैन। अब मुख्य कुरा देश अगाडि बढ्ने एउटा राम्रो चान्स पाएका छौँ, रेभोल्युसन भएको छ, विशुद्ध युवाहरू, कुनै पोलिटिक्स गन्ध नआएका युवाहरू, भ्रष्टाचार गन्ध नआएका युवाहरू यिनले अगाडि बढेका छन्। आर्मीले साथ दिएको छ र म भन्छ आर्मीलाई एकदम धन्यवाद छ।
हो, अत्यन्तै राम्रो राष्ट्रियता देखाएर आयो होइन,
आर्मीको साथ, आर्मी त गजब देखायो। आर्मीले त्यो जुन गर्यो अहिले, र म भन्छु आर्मीलाई निरन्तर तपाईँको कर्तव्य छ अहिले, तपाईँ राष्ट्रका सेवक, जेमा पनि तपाईँहरू अगाडि हो।
एकदम।
अगर कसलाई विश्वास छ कुनै इकाइमा यो राष्ट्रको, आर्मीमा विश्वास छ, सो त्यो विश्वास नगुमाइदिनुहोस्।
अरू देशमा पनि झुकेन नि
होइन, आर्मी त अद्वितीय भएको छ अहिले।
एकदम।
र यो अहिलेको चाहिँ उसमा चाहिँ नि आर्मीले चाहिँ साथ दियो भने मतलब आर्मीले बुझ्यो कि देश डुब्दैछ र आर्मीले देश डुबेको कहीँ देख्दैन, हेर्दै हेर्दैन। सो आर्मीले यसपालि जुन गर्यो, अब त्यो म चाहन्छु निरन्तर दियो। कुनै पनि पोलिटिकको नेताले ओ तिमीलाई कुनै पदमा दिएको थियो या तिमीले उसको के ल्याएको थियो भने त्यसरी नचलौँ। अब तपाईँ आर्मी हो, तपाईँको हातमा छ, तपाईँले कसैको मुलाहिजा गर्नु पर्दैन। तपाईँले हो कसै नियुक्ति दियो होला तर त्यो मुलाहिजा गर्नु पर्दैन, उसले दियो त उसको कर्तव्य थियो दिने। तर चाहिँ नि तपाईँले यो दियो थियो, मैले उतातिर मेरो सफ्ट गर्नु हुनुपर्छ, उसलाई मैले चाहिँ त्यो दण्ड दिनु हुँदैन, त्यो चाहिँ गर्नु हुँदैन। अब राष्ट्रको मात्रै तामेर जुन आर्मीले अहिलेसम्म गरेको छ त्यो कायम राख्नुहोस्, त्यतापट्टि आर्मीले बेइज्जत आफ्नो नगरोस्। स्टुडेन्टहरूलाई पुरा समर्थन दिएर अगाडि बढ्यो भने स्टुडेन्ट र आर्मी मिलेर अहिले र कार्कीजीको चाहिँ नेतृत्वमा यी तिनवटा अगाडि बढ्यो भनेदेखि हामी धेरै सुधार गर्न सक्छौँ। आर्मीले निरन्तर स्टुडेन्टहरू डगमगाउनु हुँदैन, कुनै पनि लोभ लालच फस्नु हुँदैन र उनीहरू निरन्तर सतर्क भएर बस्नुपर्छ कमसेकम एक वर्षको लागि। यी कुलाङ्गारहरू पर्खेर यिनीलाई कसरी झम्टौँ, कसरी नोचौँ, यिनलाई कसरी मासु चौटौँ भनेर त्यहाँ बसेका छन्। यिनीहरूले सतर्क भएर एक वर्ष यिनीहरूले बस्नुपर्छ, किनभनेदेखि कुन बेला अट्याक गर्छन्, कुन कोणबाट, आखिर त कङ्ग्रेस छ, एमाले छ, माओवादी छ, सबै दल त यिनको अगेन्स्टमा छन् अहिले।
हो एकदमै,
भन्दाखेरि एकदम यिनको जोसमा होस पुर्याउनु पर्छ यिनले। जनताले यिनलाई टोटल समर्थन, किन जनताले देख्यो, जुन पहिले शङ्का थियो कि कति लुटेर छ भन्ने कुरा अब देख्यो, हामीले देख्यौँ। अब पनि जनता चाहिँ होइन यिनी पार्टीहरू चाहिन्छ, यिनीहरू हो पार्टी चाहिन्छ, तपाईँ शुद्धिकरण गरौँ। अहिले यहाँ कुरा के भएको छ, कुनै कुनै नाराबाजी गरेको छ कङ्ग्रेसले हो एमाले सैनिकीकरण भयो भनेर।
हो हो।
सैनिकीकरण होइन, शुद्धिकरण। यो सन्तोषजी, यो त शुद्धिकरण, भ्रष्टाचार, अनियमितता, दण्डहीनता, माने मनपरी तन्त्र, अत्याचारी तन्त्र, आतताई तन्त्रको चाहिँ शुद्धिकरण भएको छ। शुद्धि सेनाकरण होइन, शुद्धिकरण भएको छ।
तर संसद विघटन हुनु पनि स्वीकार्य छैन भनेर अब काङ्ग्रेस एमालेमा अहिले त भनिसकेका छन्।
उसले भने के मतलब अहिले हामीले के को मतलब?
मतलब छैन त हामीलाई अब
यिनीहरू त जनता तिरस्कृत गरे त अहिले
त्यत्रो शक्तिशाली पार्टी, त्यत्रो मत ल्याएका पार्टी त कुनै पनि
40 घन्टामा त्यो ढल्छ भनेदेखि तिनीहरूको के स्ट्रेङ्थ रहेछ त? उनलाई कुनै नैतिक समर्थन छ उनलाई? नथिङ। भनेदेखि आज म पनि मिडियाले पनि भन्छु, आज कङ्ग्रेसले यो बोल्यो एमाले किन भन्नु? रेभोल्युसन हो यो त, यो कम्प्लिट यसपालि नयाँ हिसाब नेपाल अगाडि बढ्छ। नो कम्प्रोमाइज, 7 साल कम्प्रोमाइज, 36 साल कम्प्रोमाइज, 46 साल कम्प्रोमाइज, 22 साल कम्प्रोमाइज, यही कम्प्रोमाइजले हामी कहीँ अगाडि बढ्छ। अनि के नेताहरूको मिलोमितो मिलोमितो सबको अब नो कम्प्रोमाइज।
एकदम।
यसपालि एमाले यो भन्नुहोस् न, के मतलब हामीलाई?
तिमीलाई त निकाल्यो हामीले त, जनता तिरस्कृत गरिसक्यो तिमीलाई त, अब्यान्डन you, get out. Congress यो कङ्ग्रेस हो, यो माओवादी कङ्ग्रेस एमाले
डेमोक्रेटिक पार्टी भनेको थियो नि त कङ्ग्रेस त, ऊ डेमोक्रेटिक पार्टी, एकदम प्रजातान्त्रिक पार्टी, जनताको घर घरमा पुग्ने पार्टी।
डेमोक्रेटिक हो, राम्रो हो, पुग्यो, तर कम्युनिस्टको झन्डा लिएर पुग्यो, पार्टीमा कम्युनिस्टको झन्डा हाल्यो भने मतलब आज कङ्ग्रेस त्यो बिपीको गर्न नपर्ने, जुन सुशीला कार्कीले जुन कङ्ग्रेसमा हुर्किनु भयो त्यो त बिपीको जेन्युन सिद्धान्तवादी कङ्ग्रेस थियो। आजको देउवाको पार्टी त एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस, त्यस्तो पनि मान्नुपर्छ, नथिङ। अब हेर्नुहोस्, हामीले दलले यो भन्यो त्यो के मतलब हामीलाई, तिनीहरूले तपाईँ चाहिँ मिडियाले पनि च्यापचुप पारेको छ, तिनको चाहिँ न्युज पनि किन सम्प्रेषण गर्ने?
वास्तवमा काङ्ग्रेसले सुरुमै गल्ती गर्यो, ए ओलीसँग लाग्नु हुँदैन थियो भनेर हजुरले भन्नुभयो। 84सम्म ओलीले दिँदै दिँदैन, यो किन गल्ती गरे, प्रचण्डको पछि लागेर हो।
कतिचोटि भनेको थियो,
काङ्ग्रेस वास्तवमा ठुलो दल थियो, सुरुवातदेखि नै मती लिएको भए यो हुँदैन थियो दिन हो।
सायद हुँदैन थियो। त्यति मात्रै होइन, त्यो त ठुलो कुरा भयो। त्यो कङ्ग्रेसले त्यसो नगरे भने त ठुलो कुरा हुन्थ्यो। यो त ओलीको यस्तो यो अत्याचार त हुँदैन थियो नि, या अत्याचारमा देउवाको पनि अत्याचार हो, प्रत्यक्ष अत्याचार हो, हुँदैन थियो। तर अल्टिमेटली यति त्यो त ठुलो कुरा थियो, तर त्यो दिन राति 12 बजे ओलीले राजीनामा दिएर नेसनलाई सम्बोधन गरेर माफ चाहन्छु, किनभने यति चाहिँ होला हामीले आएका थिएनौँ। अब हामीले नियन्त्रण गर्नलाई गर्नु जनताको जीवधन सुरक्षा गर्न खोजेका हौँ, तर ज्यादै खराब भयो। म माफ माग्छु, म राजीनामा दिएँ। अब चाहिँ नि म तपाईँले भनेको जे दण्ड पनि म भोग्न तयार छु भनेर त्यसरी क्षमा याचना गरेर झुकेको भएदेखि के पनि हुँदैन थियो। त ओलीको घमण्ड दम्ब र चाहिँ त्यो उनको त्यो स्टालिनिस्टिक, स्टालिनको जस्तो विचार, नर्थ कोरिया जस्तो विचार जुन लिएर आउनुभयो यसपालि परेड हेरेर, त्यो विचारले नै उहाँलाई खत्तम पार्यो। उहाँलाई मात्र होइन, सबै खत्तम भयो। र अहिले हेर्दाखेरि तपाईँले मैले भनेको थिएँ कुनै हातमा ओलीले चाहिँ देउवालाई चाहिँ दिँदैन भनेको थिएँ मैले। देउवालाई मात्रै दिएन कि कुनै पार्टी समाप्त हुने गरी अगाडि बढ्यो यिनीहरू।
कसैले
आजसम्म प्रचण्ड ओली देउवाले त डेमोक्रेसीमा पार्टी चाहिन्छ हो, त यिनले नै आफ्नो आफ्नो ध्वस्त पारेका हुन्, पार्टीहरू यिनले नै ध्वस्त पारेका हुन्।
प्रचण्ड पनि त्यसमा भागीदार छैन।
एब्सोल्युटली डाउटै छैन नि। अहिले लुकेर बसिरहेको छ प्रचण्ड, ऊ खालि वक्तव्य दिइराखेको छ। उसलाई हामीलाई पर्छ प्रचण्डले रुचाउनुकै कुरा के मतलब? अब तिमीहरू जनताले फ्याँक्यो। रेभोल्युसन युवाहरूको नेतृत्व युवाहरूले गरेका छन्, जनताले साथ छ, बिल्कुल नयाँ नेपाल र उन्नतितिर गएको न।
नयाँ नेपाल अब।
यो खोक्रो चाहिँ नि होइन आश्वासन होइन, ओ समृद्धि नेपाल, सुखी नेपाल गऱ्यो, दुखी नेपालीले चाहिँ नि गए गोर्खे नेपाल भएको थियो ओलीको टाइममा। भनेपछि ओ नो, यी त तिरस्कृत, अब त यिनीहरू त कम्प्लिट खतम। यिनीहरू त यो सरकारहरूमा त अब नेपालको चाहिँ नि अगाडि बढ्ने अठोटमा यति पनि यिनको गन्ध पनि उनको उपस्थिति हुँदै हुँदैन, गन्ध पनि आउनु हुँदैन यिनीहरूको।
तर गगन थापाहरू हामी पखालिएर आउँछौँ हजुर भनेर माफ मागिरहेको छन् गगन थापाहरू।
हो अहिले माफ नै माग्ने, अब सबै गइयो खेतबाट चाहिँ नि चराले सबै खाइसक्यो, अब माफ माग्ने। तिमीहरू के खेर बस्छौ? तिमीहरूले देउवालाई त्यो किन फ्याँक्न सकेनौ? तिमीहरू त्यत्रो शक्तिशाली महामन्त्री दुईवटा शेखर कोइराला किन गर्न सकेनौ? किन तिमीहरू पनि कुनै बेला मन्त्री पाउँछ बस्छ, तिमीहरू मन्त्री भएका पनि हो तिमीहरू, त्यसो भए तिमीहरू बसेका हौ। भनेदेखि आज त्यो भने देउवाको अझ चुइक्कै तिमीहरू के गर्न सक्दैन, के गर्न सकेनौ? आज कङ्ग्रेस यतिसम्म खत्तम भएर सिद्धान्त फ्याँकेर, बिपीको सिद्धान्त फ्याँकेर, संस्थापकको सिद्धान्त फ्याँकेर आज प्योर माओवादी कङ्ग्रेस या एमाले कङ्ग्रेसमा तिमीहरू टुल्टुल हेरेर बस्यौ। किन त्यो गठबन्धन किन तोड्नु सकेनौ? गर्नु पर्थ्यो नि, महामन्त्री हो, म्याक्सिमम भोट पास तिमीले। अब अहिले आएर चाहिँ नि हाम्रो कालो मुसो मुखमा छ अरे, ऐना पुसेर हुँदैन। किन पुसेनौ त तिम्रो? कालो मुसो पुस्ने काम तिम्रो हो नि त, हामीले तिमीलाई पुस्ने त होइन नि, तिमी पुस्नु पर्थ्यो नि त। भनेपछि दोष सबै छन् पुरै, देउवा र अर्जुनको दोषको पनि देखिहाल्यो कि कति पैसा रहेछ, कति के रहेछ, त्यो सब यिनलाई थाहा नहोला
आखिर रवि लामिछाने लखेटेको अवस्थाले गर्दा यो चेन्ज भएको थियो सरकार र मध्यरातमा। अब अहिले हेर्दाखेरि पैसाका बोरा आजका उसमा देखिए, स्थिति यो दिन आयो।
हो।
यो गगन थापाहरू कति भन्थ्यो राजसपा रविलाई, हुन त गल्ती गरेका होलान् सबैले, अथवा कसरी हेर्ने यो जुन मध्यरातको दिनले गर्दा नै आजको दिन आयो, अथवा सबै धेरै नलखेटेर मिलेर अगाडि बढेका भए पनि यो हुँदैन थियो कि त?
अब हेर, अहिले हेर्दाखेरि त मिलेर गयो भने त के रहेछ भने झन् झन् लुट्ने पो रहेछ त। बरु नमिलेको अहिले फाइदा भयो, युवाहरूले त्यो लुट भविष्यमा हुने लुट मिली मिली गइदिए भए, ओहो एकदम राम्रो राम्रो तपाईँहरूलाई सेवाको गइदियो भने त हामी झुक्क्या झुक्के झुक्क्या झुक्कै उता हाम्रो सम्पत्ति लुटिया लुटिए लुटिया लुटिए हुने रहेछ। त्यसैले बरु जे भयो ठिक भयो, जे भयो ठिक भयो। के
सुरुवातको रिभोल्युसन चाहिँ रासपा पनि हो।
यसमा नै
सुरुवात होइन, सुरुवात अगाडिको एउटा जुन यस्ता काण्ड आए, भुटानी शरणार्थी आए, गिरिबन्धु आए, अन्तिमको रूप यो आयो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाउँछु भनेर आएको हो। उसको इलेक्सन क्याम्पेनमा त्यही भनेर, जस्तै आज युवाहरूले कम्प्लिट भ्रष्टाचार मुद्दा त एउटै हो नि त, भ्रष्टाचार विरोध होइन र, त्यो लिएर आयो होइन र भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही लिएर आएको थियो नि त, त्यही नाताबाट हामीले भोट दियौँ नि त।
एकदम।
तर के गर्छ, आउने बित्तिकै त्यही फोहोर मैला कुहिएको डुङ्गुरमा त उनी पनि पसे, पसे मात्रै होइन, 4-5वटा मन्त्री बने, एउटा त उप प्रधानमन्त्रीसम्म बन्यो, गृहमन्त्री बन्यो। भनेदेखि यिनीहरूले चाहिँ नि देखाउटीमा चाहिँ नि खुब हामी एन्टी भ्रष्टाचार भन्ने पस्नुमा त थोरै भित्र पसे भनेदेखि त्यो सबै सो रहेछ। चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अब विश्वास भएन। अब यही युवाहरूमै विश्वास छ, यही जनताले साथ दिउन् र आर्मीले निरन्तर यिनलाई साथ दियोस्, किन यिनलाई पनि शिक्षा चाहिन्छ, यिनलाई मार्गदर्शन गरिदिनुपर्छ। आर्मीमा पनि अनुभवी छन्, हामी त उनलाई सकेसम्म खबरदारी गर्दै गर्छौँ, तर यिनी चाहिँ नि आर्मीले टोटल सपोर्ट चाहिन्छ यिनलाई, र यिनले पनि सतर्क भएर कमसेकम एक वर्ष चाहिँ नि एक कन्सटेन्ट भिजिलेन्स चाहिँ यिनले गर्नुपर्छ, नत्र यिनलाई चाहिँ उडाउँछन् यिनीहरूले। त्यो उडाउन आर्मीले दिनु हुँदैन, जनताले दिनु हुँदैन, यिनी पनि सतर्क भएर बस्नुपर्छ।
यताबाट डाक्टर साहब, अब सुशीला कार्की नियुक्ति हुने बित्तिकै भारतले चाहिँ तीनवटा भाषामा मोदीले बनाइदिए, यो त भारतसँग सम्बन्धित अथवा यस्तो कुरा भन्ने कुरा आरोप पनि लाग्न थालेको छ डाक्टर साहब। यसलाई कसरी लिने? छिमेकी देश भारतले सुशीला कार्कीलाई बनायो भन्ने कुरा पनि गर्छन् यहाँ, कसरी बुझाउने?
नै त्यो त असम्भव। साँच्ची भन्नुभयो भने त भारतले अहिले सुशीला कार्की यति वयोवृद्ध भइसक्नु भएको छ, उहाँ चाहिँ अब रिटायर भइसकेका मान्छे, भारतलाई कुनै मतलबै थिएन नि। तर अन the other hand Bharat आज छिमेकी, यहाँ नेपालको ज्यादै उथल पुथलमा उसको पनि सिक्योरिटी ठुलो रिस्क हुन्छ, ओपन बोर्डर छ, उसलाई चासो त हुने नै भयो। त्यसैले उसले चाहिँ नि स्टेबल, उसले पहिले भनेको थियो जब यो आन्दोलन चर्किएको थियो नि, उसले भनेको थियो नेपालमा हामी स्टेबिलिटी देख्न चाहन्छौँ, त्यहाँ नेपालीहरूले नै गरौँ है भनेको थियो। अनि अब छिटै चाहिँ स्टेबिलिटी पनि आइदियो, आर्मीको दया भनौँ निगाह भनौँ, उनको चाहिँ सपोर्टले छिटो स्टेबिलिटी पनि आइदियो। युवाहरूले खुब बुद्धिमानी पराए र सुशीला थापालाई प्रधानमन्त्री बनाए।
सुशीला कार्की।
सो हामीले नेपालीहरूले आफ्नो स्ट्रेङ्थमा गरेको कुरालाई फेरि हामी भारतलाई श्रेय नदिउँ न। हामीले युवाहरूले युवा र सेनाले आफ्नो बुद्धि र नेपालीको बुद्धि प्रयोग गरेर जुन हिसाबले अगाडि बढ्यो त्यसको श्रेय हामी भारतलाई किन दिने? भारतले बनाइदियो सुशीला थापाले, हो कार्कीलाई होइन होइन, हाम्रो युवाहरूले हाम्रो सेनाले बनाएको त्यो हामी बुझ्नुपर्छ। हामी यसको श्रेय यत्रो रेभोल्युसनको चाहिँ नि श्रेय त्यो जुन अहिले जहाँ पुगेको, जुन पोइन्टमा पुगेको छ त्यो श्रेय हामी अरूलाई दिनु पर्दैन। भारतलाई किन श्रेय दिने कि उसले चाहिँ गराइदियो भने त्यो ननसेन्स हो नि।
अब त युवाहरूको एकदमै ढुकढुकीले अझै चाहेको बालेन शाह छन् एकजना, धेरैले हजुरले पनि रुचाउनु भएको, काम गर्न प्रोत्साहित गरेको, बिचमा विभिन्न कन्ट्रोभर्सी भयो भने उनले आफ्नो अडिग लिएको र भ्रष्टाचार नगरेको। अब अहिले सुशीला कार्कीलाई पूर्ण समर्थन उनले पनि गरेको, उनी पछि वास्तवमा यो जेनजी टोटल्ली पनि छ। के उनले अब पार्टी दर्ता गर्नुपर्छ अब 6 महिनापछि उनले निर्वाचित भएर प्रधानमन्त्री हुनको लागि, अथवा चाहेको त्यो हो, अथवा बालेनलाई कसरी सल्लाह दिने अब?
बालन शाह डेफिनेटली युवाको चाहना हुन्, उनले जोस देखाइकन काम पनि खुब राम्रोसँग गरेका थिए, तर एक पोइन्टमा गएर बालन शाह पनि कन्ट्रोभर्सीमा परे। त्यही पनि त्यो कन्ट्रोभर्सी त्यति ठुलो चाहिँ नि राष्ट्र हल्लाउने खालको कन्ट्रोभर्सी थिएन, त्यो पनि युवाहरूले त्यति सम्झिने कुरा पनि भएन। जे होस् बालन शाह अहिले युवाहरूको भोइस पनि भएको छ, इमेज पनि भएको छ। त्यो अर्थमा बालन शाहले के गर्नुपर्छ भनेदेखि यो मुभमेन्टलाई समर्थन दिने, पऱ्यो भने यसमा मन्त्रीमण्डल पनि आउने र त्यो मन्त्रीमण्डलमा बसेर चाहिँ नि कुनै हालतमा त्यहाँभित्र भ्रष्टाचार पस्न पनि नदिने र उसले हेल्प गर्ने। बाहिरबाट बालन जस्तो मान्छेले चाहिँ नि मेरो विचारमा मन्त्रीमण्डल पसेर हेल्प गर्नुपर्छ, बाहिरबाट बसेर समर्थन मात्र हुँदैन। सो बालनको काम चाहिँ मेरो विचार अहिले मन्त्रीमण्डल आउन्, उप प्रधानमन्त्री बनुन्, उनलाई उप बनाउन् र त्यस्तोमा चाहिँ नि बिल्कुल चाहिँ निष्पक्ष व्यक्ति जस्तो चाहिँ नि हाम्रो कुलमान घिसिङ
कुलमान घिसिङको मन्त्री हुने प्राय निश्चित छ।
यस्ता व्यक्ति महिला पनि चाहियो, माने हामीले अलिकति सन्तुलनमा मिलाउनु पर्यो। भन्दाखेरि हामीलाई चाहियो त्यहाँ युवाहरूले आफ्नो क्यान्डिडेट पनि दिउन् र साथमा अलिकति उमेर पुगेका, एक्सपिरियन्स भएका, तर शर्त छ यति पनि कुनै पोलिटिकल पार्टीमा नपसेका, कुनै पोलिटिकलबाट फाइदा नउठाएका र भ्रष्टाचारमा भएको पनि गन्ध नआएका मात्रै व्यक्ति अब हुन्छ मन्त्रीमण्डलमा। त्योभन्दा बाहेक यति पनि कुनै पार्टीबाट फाइदा उठाएको छ भनेदेखि त्यहाँ चाहिँ त्यस्तोमा लिनु हुँदै हुँदैन कि त्यस्तो एउटा सानो पस्यो भने जस्तै नि हाम्रो चाहिँ सप्ताहमा के हुन्थ्यो, परीक्षितलाई राजा परीक्षितलाई के भएको थियो, उनीलाई त श्राप थियो, तिमीलाई चाहिँ नि तक्षक नागले तिमीलाई डस्छ भनेको थियो नि। आखिर तक्षक नाग के भएर पसे? त्यो उनको त्यत्रो राज उसमा 7 दिन भइ बितिसकेको थियो, तक्षक देखा परेन, ल भएको राजाको ज्यान बाँच्यो भने परेको बेलामा के निस्क्यो आखिरमा? एउटा स्याउभित्र सानो एउटा चाहिँ त्यो के त्यो क्रोलिङ किरा हुन्छ नि, त्यो किरा निस्क्यो, त्यो किरा त तक्षक नाग रहेछ। उसले सोझ आफ्नो रूप देखाएर डच्यायो। त्यसै गरेर सानो रूपमा भित्र पस्छ भने उनलाई खत्तम पार्ने कुरा। अहिलेको यो मुभमेन्टलाई पनि खत्तम पार्न खोज्ने, ठुलो रूपमा पनि देखिएला तर सानो रूपमा भित्र पस्छ, त्यो होस गर्नुपर्छ। ठुलो रूपहरू प्रतिकार गर्न सकिन्छ, सानो रूपबाट पस्यो भनेदेखि त्यो थाहा पनि हुँदैन, उसले भित्र ध्वस्त पारिसक्छ। त्यसले युवाहरूले, सेनाले, कार्कीजीले त्यहाँदेखि यो भने ठुलो स्ट्रेङ्थमा आयो भने त बुझिन्छ प्रतिकार गर्ने, त सानो भित्र घुस्न दिनु हुँदैन। त्यो चाहिँ नि एकदमै मन्त्रीहरू लिँदाखेरि एकदम त्यो। र दोस्रो कुरा, यो सरकारले ब्युरोक्राट्सहरू राखेर ओलीको जस्तो निर्देशन दियो होइन कि अब तपाईँहरूबाट भ्रष्टाचार कुनै गन्ध आयो भने तपाईँहरूकोमा उजुरी यति पनि आयो, हामी मतपेटिका राख्छौँ, हामी राख्छौँ, हामी तपाईँको राख्छौँ कि कुन कुन मन्त्रालय, कुन चाहिँ नि ब्युरोक्राटले के कर्मचारीले कति के घुस मागेछ भन्ने कुरा आयो भनेदेखि तपाईँहरूले कुनै नियम कानुन अहिले छैन, हामी डिसमिसै गर्छौँ, डिसमिसै गर्छ तपाईँहरूलाई। भने याद कडाइको साथ चाहिँ नि माथिल्लो तहको ब्युरोक्राट सचिवहरू, सहसचिव, उपसचिवदेखि लगाएर यिनलाई भनेर तपाईँहरू आफ्नो आफ्नो चाहिँ डिपार्टमेन्ट सम्हाल्नुहोस्, तल्लो कर्मचारी पैसा खान्छ भने दण्ड तपाईँले पनि पाउनुहुन्छ भने त्यसरी अब अगाडि बढ्नु पर्यो। नयाँ नेपालको निर्माण, अब बिल्कुल नयाँ नेपालको निर्माण। अब यो संविधानको अब के यिनीहरूको चलाइगएको छ, संविधानको यो धारा र त्यो धारामा कहाँको संविधान गयो सिधै संविधान 46 सालमा के कुनै संविधान टेकेर हाम्रो
यहाँ त अहिले सुशीला कार्कीले संविधान विपरीत नियुक्ति भएको छ नि, सर्वोच्चले ल्याउँछ भन्ने कुरा पनि मान्छे गर्छन् नि, तर आन्दोलनलाई टेकेर गरिएको छ यो
सुशीला थापाले त देश बचाउन भनिकन त्यो जुरिस्प्रुडेन्स रहेछ एउटा इसेन्सियल अति आवश्यक परेको खण्डमा नि सरकार जसरी पनि बन्न सक्छ भन्ने लेखाएर छ कि। त्यसो आज सुशीला कार्कीलाई त्यस्तै अवस्थामा उनले अग्री गरिन्, युवा र सेनाले ल्याइदियो।
आवश्यकताको आधारमा
त्यो अवस्थामा चाहिँ नि त्यो कुनै पनि कानुनले चाहिँ त्यो मान्यता दिएछ र संविधानले हामी अहिलेको गएको संविधानले पनि त्यसलाई हुँदैन भन्ने भनेर रहन्छ। त्यसैले त्यो हो। आजको दिनमा मेरो लागि चाहिँ नि संविधान छैन, नयाँ नयाँ निर्माण संविधान कुनै डाउटै छैन, नयाँ निर्माण।
कुनै
अब हेर्नुहोस्, त्यो संविधान जनताले लेख्या हो र अबको संविधान त्यो संविधान फ्याँक्ने पनि जनताले नै हो। त्यो कसरी चाहिँ निर्विकल्प के हुन्छ? 7 सालको संविधान के भयो, 70 सालको संविधान के भयो, 46 सालको संविधान के भयो, के भयो? बैसेर फ्याँकियो भनेदेखि हो 46 सालको संविधान त सबभन्दा सर्वश्रेष्ठ बाबा भट्टराईजी हुनुहुन्थ्यो, हाम्रो त्यो विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो, यस्ता यस्ता संविधान सर्वश्रेष्ठ भन्थे, फ्याँकियो नि त। भनेदेखि संविधान निर्विकल्प कहिले पनि हुँदैन, जनता निर्विकल्प हुन्छ, जनताले बनाउँछ संविधान, जनताको हितमा भएन भनेदेखि त्यो संविधान फ्याँकिन्छ। आज त्यो संविधानमा टेकेर यिनले जनतामा यति अन्याय र अत्याचार गरे, त्यो संविधान अब हाम्रो जनतालाई काम लागेन। त्यो संविधानमा टेकेर, त्यो संसदीय व्यवस्था टेकेर उनले फसाए, त्यो जनताले त के फाइदा भएन, जनतालाई फाइदा भएन, जनताले बनायो, जनतालाई फाइदा भएन, तिनलाई पोषण पो भयो त। त्यसले अब हुँदैन, यो संविधान जान्छ, हामी मान्दैन त्यो संविधान यो धारामा किन बनेन, त्यो न सिद्धियो। रेभोल्युसन हो यो, कम्प्लिट रेभोल्युसन हो यो। यो नेपालको लागि युगनकारी यो कुरा भएको छ। अब युग परिवर्तन गर्ने कुरा भएको छ, त्यसलाई हामीले त्यो मान्यताले अगाडि बढ्छ। पुरानो सबै खतम, त्यहाँ सिद्धियो, that's all. संसद सिद्धियो, संविधान पनि सिद्धियो। अब अगाडि बढ्दाखेरि नयाँ संविधानको चाहिँ हामीले चाहिँ सोच लिनुपर्छ। सानो संविधान, हक अधिकार सुरक्षित, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको ह्युमन राइट्स सबै सुरक्षित, जनताको युधनको रक्षा र आवश्यकता चाहिँ जनताको माने उनको चाहिँ नि आकाङ्क्षा आवश्यकता पुरा गर्ने के भने त्यो हरेकमा उनलाई यसो फ्री एडुकेसन, फ्री यो कहीँ भयो त? 10 वर्ष त भयो नि संविधान, के पायो त जनताले? ओहो, त्यो त भन्नु पर्दैन। अब अमेरिकाको संविधान एक पेज, बेलायतको संविधानै छैन। हाम्रो यहाँ चाहिँ ठेलीका ठेली किन त?
हो, भारतमा त ठेली छ, त्यो करिब 400 कि 500 चोटि छ, ऊ संसदमै भइसकेको छ, त्यो काम लाग्दैन।
हो
हाम्रो अहिले यो हेर्नुहोस्, संसारमै नभएको अद्वितीय यो रेभोल्युसन छ। 70-75 वर्षको चाहिँ सिस्टम 40 घन्टाभित्र खत्तम भएको छ। त्यो रेभोल्युसन, यो फ्रेन्च रेभोल्युसन जस्तो, फ्रेन्च रेभोल्युसन घाँटी काटेको थिए, यसपालि घाँटीमा त काटेन, तर जे देखायो जनताले, जे देखायो प्रदर्शनकारीहरू चाहिँ नि माने मार्ने पनि गएका थिए यिनीहरू त, भनेपछि बचे, त्यति मात्रै कुरा हो।
हो, बचे मात्रै।
भने फ्रेन्च रेभोल्युसनमा फरक छैन। यो फ्रेन्च रेभोल्युसनले कुन चाहिँ संविधान टेकेर गएको थिएन नि। अब हाम्रो यो टोटल आउट, सब यो संविधान आउट। यहाँ यिनीहरूको चलाइ के छ भने संविधान र नियम र कानुनमा चल्यो रे। कुन संविधान, कुन नियम कानुन, त्यो सबै नियम कानुन त त्यही संविधानमा आएको छ नि। हेर्नु अहिले कस्तो भएको छ, त्यो संविधान टेकेर संसदले के गर्यो? आज ओलीको यत्रो अत्याचार, देउवा र ओली मिल्दाखेरि संसदबाट यिनलाई फ्याँक्न सक्यो?
हो
2/3 मत उनको छ, त्यो त कसले त्यो चान्स दियो? संविधानले दियो, संविधानले दियो।
हो
भनेदेखि यत्रो अब आँखा अघिल्तिर छ, यत्रो भ्रष्टाचार हामी केही गर्न सक्दैनौँ। कसले दियो? संविधानले त्यो पावर दियो। कसले दियो? संसदलाई पावर दियो। संसद आफै फ्याँक्यौँ, तर संविधान त अब त्यो संसद फ्याँक्यो भने त्यसको जरा जुन छ संविधान यहाँ राख्ने, त्यही संविधान टेकेर त ओलीले यत्रो अत्याचार गर्न सक्यो संसदलाई युज गरेर। अब त्यही संविधानले कसरी कुरा गर्ने, त्यो त मिल्दैन नि सन्तोषजी। त्यसै चाहिँ संविधान र संसद, संविधान बनेको त यो संसदीय व्यवस्था भनेर बनेको थियो। अब हामी संसदीय व्यवस्था चाहिँदैनौँ, हामी त कार्यकारी जानु परिसक्यो। त्यो इलेक्सनमा जाने कार्यकारी, अब त कार्यकारी मात्रै हो, अब त अरू सोच छैन। अब यहाँ अब यही दलहरूको चाहिँ ट्रिक के छ भने संविधानको यस्तो मिच्यो, हो मिच्या हो, फ्याँके पनि हो, के कुरा गरे आवश्यक।
हो
यही संविधानमा टेकेर संसदलाई उपयोग गरेर ओली जे अन्याय गरे, तीन टाउके म राक्षसले जे अन्याय गरे, आज जुन लुटियो, मुलुक लुटियो, यही संसद, यही संविधानमा टेकेर संसदले संसदीय व्यवस्था युज गरेर यी नेताहरूले गरेका हुन्। त्यो यी तिनवटा यो एक नेक्सस छ, संविधान, संसद र नेतागण, पोलिटिकल पार्टी। अनि तिनलाई चाहिँ नि जड त संविधान हो नि त, it must go, that's all.
त्यसो भए डाक्टर साहब, जस्तै हिजो प्राय अब अहिलेका प्रधानमन्त्री ओली पनि उपस्थित हुनुपर्ने अथवा पूर्व प्रधानमन्त्रीहरू उपस्थित हुनुपर्ने भन्ने कुरा त परै कुरा रिसिभी भइ नै हाल्यो, तर डाक्टर बाबुराम भट्टराई चाहिँ मजाले उपस्थित भइरहेको छ। यसमा पनि अलिकति रोचक भएको छ, यसमा केही भित्री रहस्य केही छ?
मेरो त हेर्नुहोस्, ओली प्रचण्ड उनी देउवा आउनु खोजेपछि आउन दिनु हुँदैन थियो, तिनीहरू निकाल्न पर्थ्यो क्या। म भन्दैछु नि, यति भित्र गन्ध पनि यिनीहरूमा नजिकै पस्न हुँदैन, अहिले पस्नै हुँदैन, गन्ध पनि आउनु हुँदैन। बरु बाबुरामबाट आएछन्, म भावे अह बाबुराम चाहिँ आउनु पाउनुहुन्न, जान्नुहोस् तपाईँ। जसरी टाइम टाइम गाउँमा नेताहरू आयो भनेदेखि आउनु पाइनँ भन्छ नि, म भावे बाबुरामजी तपाईँको यहाँ उपस्थित हामीले चाहिएको छैन, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, बस्नु हुँदैन। म त के चाहन्छु भने एउटा पनि जहिले पनि के भएको छ भने एउटा सिस्टम फ्याँक्यो अनि नयाँ बोतलमा आयो भने चाहिँ पुरानै रक्सी पो आउँदो रहेछ फेरि,
बाबुरामलाई पनि त्यहाँबाट निकाल्नुपर्छ वास्तवमा हिजो उहाँले पनि ठुलो दायित्व थियो पहिला, होइन?
एब्सोल्युटली। तर त्यो युवाहरूले चाहिँ बाबुराम भन्नुपर्छ, निकाल्नु भने त्यस्तो जोड गर्नु पर्छ, तपाईँ प्लिज नआइदिनुहोस्, तपाईँ जानुहोस् भन्नु पर्थ्यो। किनभनेदेखि अब युवा अब प्रवेश जो पनि खोजिरहेको छ, अब सबै चाहिँ नेता जुन असफल नेता छन्, भ्रष्टाचारी नेता अरू छन्, ती सबै चाहिँ नि कसरी प्रवेश गरेर चाहिँ नि युवाहरूको मार्फत फेरि यिनलाई पनि बिगारौँ, आउँ पनि लुटौँ, यिनलाई बिगार्न गाह्रो हुँदैन, भित्र पसेपछि जे पनि गर्न सकिन्छ। भनेदेखि यी खप्पिस भ्रष्ट अत्याचारी नेताहरू, यिनले त जे पनि उनको बुद्धि त खालि कुटिल मात्रै छ नि त। भनेदेखि यिनीहरूलाई प्रवेश गर्न दिनुहुन्न भने अब यहाँ बाबुराममा त्यहाँ राखेको छ। म अचम्म लागेको युवाहरूले किन बस्न दिए? त्यो व्यक्ति त्यो प्रवेश गरेपछि खत्तम। मेरो अहिले विचार के छ भने कुनै हालतमा यति पनि गन्ध पनि आउनु हुँदैन यिनको नजिकै। त्यो सेनाले पनि विचार गरिदिनु पऱ्यो, कार्कीले विचार गर्नु पऱ्यो। अब त्यहाँ के चमी चमी गएर होइन यस्तो छ, अब होइन बाबु हामी पोलिटिक्स नेताको कुरा गरिरहेका छौँ, शान्ति सुरक्षा, के को शान्ति सुरक्षा? यिनीहरू तिरस्कृत भइसकेका छन्, यिनी उठे भनेदेखि च्यापचुप पार्ने, सेनाले युवालाई हेल्प दिनुपर्छ। अब टाउको उठाउन खोज्यो भने पनि च्यापचुप पार्ने परिहाल्नु पर्छ तिनीहरूलाई त। तिनीहरूलाई हामीले अब्यान्डन गरिसक्यौँ, फ्याँकिसक्यौँ। त्यत्रो लुट चाहिँ अब जनताले देखिसक्यो बाबा। जो अनुमान गरेको कुरा त जनताले प्रत्यक्ष देख्यो, कसरी पैसा खाएको रहेछ लुटाएर रहेछ भन्ने कुरा। अब त्यही पनि अब तिनीहरूसँग गएर फेरि हामी स्वतन्त्र गर्नुपर्ने, तिनीहरूसँग कुरा गर्नु किन उनले फेरि दङ्गा फसाद गरे पनि खत्तम पार्ने, के कुरा गरे दङ्गा फसाद गर्नु, टाउको पनि उठायो भनेदेखि आउट, that's all.
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
Thank you.